आगो लाग्यो कता हो त? यता हो कि उता हो? फेरि
एक ठाउँ कुनामा लाग्यो कि
कुनामा लाग्यो मान्छेहरूलाई त के भएन?
त्यहीमा लागिरहेको छन् कि र पेपर
हेर त
यहाँ पलाई भन्ने म पुरै छैन। त्यो पारी यहाँ फेरि पत्ता सुकाउने मेसिन हो कि दुइटा।
ढोका खोल्ने बेलै मलाई त होपलेस हुने जस्तो भयो के।
यहाँ नजिकको छिमेकी मान्छेहरूले चाहिँ 1 बजेदेखि 1-1:30 बजेदेखि लागेको भन्ने।
के भन्छ यहाँ त पड्क्यो अरे 3 किलोमिटरसम्म के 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 भन्ने सुने त मैले, के हो त्यो?
अब खै त्यो त म ठ्याक्कै थाहा भएन सर, म पनि अब अलिकति टाढाको हुँ म पनि।
ए मान्छेहरूलाई त कसैलाई केही भएन?
मैले नै केही भएन। यहाँ चाहिँ सेक्युरिटी मैले सुनेको हो, हिजो 10 गतेको दिन चाहिँ कम्पनीको पुरा वर्करहरूको छुट्टी थियो अरे।
हिजो हजुर।
अनि त्यो छुट्टी भएको कारणले सिर्फ एकजना सेक्युरिटी मात्रै बस्नु भएको थियो अरे भन्ने मैले सुनेको हो।
ए एकजना मात्रै हुनुहुन्थ्यो अरे।
एकजना सेक्युरिटी मात्रै बस्नु भएको थियो अरे भनेर सुनेको हो। अनि आगो पनि यहीँ सुरुवातमै फर्स्टमा यहीँ नजिकबाटै स्टार्ट भएको भन्ने खबर पाइयो। अनि त्यसपछि तपाईँको सेक्युरिटीले थाहा पाउने बित्तिकै यहाँ खबर गर्यो।
ए
खबर गरेर अनि यो कम्पनी जो कम्पनी चलाउने व्यक्ति जो मालिक हो उहाँले चाहिँ दमकल बोलाउनु भयो।
हजुर,
दमकल बोलाउँदाखेरि दमकल चाहिँ भन्ने सरले आएनन् हेर्नु।
आएन आएन आएन।
नआएपछि यहाँबाट सिधा घोराही गएर आफै स्वयं दमकललाई बोकेर लिएर पानी सञ्चालन चाहिँ गर्नुभयो।
हजुर हजुर।
तर आगोको ठुलो रूप भएको कारणले यहाँ ऊ भएन हेर्नु, निभाउन सकेन, आगो कन्ट्रोल।
ए निभाउन सकेन त्यति बेला, सकेन हो। दर्शक पनि हेर्न सक्नुहुन्छ यो हाम्रो दाङको दृश्य। आज बिहान बिहान 3 बजे खैराको पलाई फ्याक्ट्रीमा आगोलागी भएको छ। हेर्न सक्नुहुन्छ म नजिक नजिक गइरहेको छु होइन, दमकलहरू पनि आइरहेको छ माथिदेखि। के कसरी लाग्यो त आगो? आउनुहोस् हेरौँ है। हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो छ होइन, मान्छेहरू पुरै आवत जावत भइरहेछ यहाँनिर। हेर्न सक्नुहुन्छ यसरी आगो लागि भएछ। ल उहाँदेखि यहाँसम्म लागेछ यार पुरै। हेर त, ओ my God. ल कति बजी लाग्यो दिदी आगो? 2 बजे? ल रातिको 2 बजे लागेछ यार। मैले त बिहान 5 बजे पो थाहा पाएँ त। हेर्नुहोस् है, म भित्र गएर सबै देखाउँछु है तपाईँहरूलाई के कसरी लागेछ आगो भन्ने कुरा। दादा
आन्न भने मान्छे आइयो फेरि।
दामी पाराले आगो लागेछ त यार।
जामिन जा।
कति बजी थाहा पाउनुभयो तपाईँले? कति बजी थाहा पाउनुभयो?
ए म रातभरि हिँड्छु।
रातभरि हुनुहुन्छ हो?
अहिले भएर भर्खर आम।
यहाँ त कसरी लागेछ दाइ आगो यार?
म त कति सुतेँ, आधा घन्टा सुतेँ कि
हो म त के भन्छ सुतिरहेको थिएँ, फोन आयो मलाई त आगो थाहै छैन नि, आगो लाग्यो भन्ने कुरा आयो नि,
भित्रै कसरी लाग्यो कसरी लाग्यो अब थाहै छैन क्या। देख्ने मान्छे यहाँ कोही पनि भएन।
कोही पनि भएन नि, सब स्वाहा भएछ यार।
एकैचोटि पड्केपछि थाहा पाइयो अरे। अब
ए पड्केपछि थाहा भयो।
बचाएर बचाइयो।
खैराको स्याड न्युज है गाइज यो चाहिँ होइन। आज चाहिँ दुःखद घटना घटेछ हाम्रो खैरामा होइन। बिहान बिहान 3 बजे आगो लागि भएछ। हेर्न सक्नुहुन्छ यस्तो। बस सबै जलेछ त यार, हेर त।
राति यार दमकलको आवाज सुनिरहेको छु, डर दमकलको आवाज रात।
अँ के दमकलको सुने मैले पनि त दमकल आयो सुन्दा लास्टमा के भयो त? बस हेर्नुहोस् त सबै यतातिर यस्तरी लागेछ यार, सब सकेछ यहाँ त यार। हेर त।
यहाँ पलाई भन्ने म पुरै छैन। त्यो पारी यहाँ फेरि पत्ता सुकाउने मेसिन हो कि दुइटा।
आगो लागेको कता हो त? यता हो कि उता हो? फेरि
एक ठाउँ कुनामा लाग्यो कि
कुनामा लाग्यो मान्छेहरूलाई त के भएन?
त्यहीमा लागिरहेको छन् कि र पेपर चाहिँ
दुई मान्छे त रोजगार पाउँछ नि त फेरि।
लाग्छ अझै आगो 2 दिनसम्म, 2 दिन त नै आज दिनभरि पनि निभ्छ कि नै भन्ने कुरो हो। दमकलहरू आइरहेछन् के आउन त अब निभाउला, प्रयास जारी छ होइन। आगो नलाग्नु थियो, आगो लागिहाल्यो, अब के गर्नु त यार। आगो नलाग्नु थियो लागिहाल्यो, अब लागेपछि त अब लागि पर्नु पऱ्यो नि त निभाउनलाई।
पत्ता हान्नको लागि पाइप टुप्पामा सानो लगाएको।
कति बजी लाग्यो त आगो बिहान?
बिहान हामीले ठ्याक्कै थाहा भएन। हेर्नुहोस्, मैले चाहिँ 2:30 बजे खबर पाएको हुँ।
2:30 बजे हो।
2:30 बजे मैले खबर पाएको हुँ। तर यहाँ चाहिँ त
ल यसरी निभाउनु पर्छ आगो त, आज त कहाँ निभ्छ र, एक दुई ट्याङ्कर ल्याएर पानी थुप्रै चाहिने भयो यहाँ। दमकल बोलाउँदा आएन रे है, हेर्नुहोस् त।
त्यो ननिभाएर बरु उता जोगाउनु जानु पर्ने हो के, उता पुरा कार्टुन टिप्यो भने बर्बाद हुन्छ।
नै अब त सकिन्छ यो सबै, कहाँ
यो टिनमा त झन् कहाँबाट सकिएला आज।
यो त सकिँदै सकिन्न नि।
रेडी भइसक्यो पलायो कि आयो
बिहान बिहान यार के छ, मान्छेहरूलाई त कसैलाई केही भएन होला नि त है, भएको छैन नि।
कसैलाई भएको
एकजना मात्रै हुनुहुन्थ्यो सेक्युरिटी गार्ड भन्ने कुरा आयो क्या। कहाँबाट निप्ला कि आगो निप्दैन नि यार यस्तो।
यो त झन् देखाउनु न, यो भित्रभित्रबाट झन्
हजुर
भित्रबाट
यो त
भुसको आगो जस्तै हो कि आफ्नो आफ्नो रहेन नि त, उरो उरो निप्छ, आफ्नो आफ्नो हुन्छ, फेरि जान्छ नि।
भुसको आगो जस्तै हो।
हेर्नु उ त आफ्नो
ए निप्दैन क्या।
यो बोइलर भन्ने के यो जो पड्किन्छ भन्छ नि, हो त्यही टावर हो क्या ऊ।
ए पड्केको यहीँ हो क्या नि?
पड्किएको छैन, पड्किने हो भने यही हो।
ए पड्किन बाँकी छ अझै यो?
पड्किने कि अलि सबभन्दा क्षति पुऱ्याउँछ, 1 किलोमिटरसम्म पुरै ध्वस्त गर्छ भने यही हो।
ए 3 किलोमिटरसम्म भन्नुहुन्थ्यो अघि, यही हो?
त्यही यही हो।
ए
त्यो त्यतातिर भर्खर जाँदैछ, गइ पुगेको छैन।
त्यहाँ गएर बचाउनु पर्दैन नि पहिला, गाडी जाने ठाउँ छैन नि उता।
नै के काटेछ भन्छ, काट्यो भने त ग्यास त होला त होला, तल त ग्यास त होला नि त।
ग्यास त होला नि। अनि
जेसिबी लिएर यसलाई सर उतै फाल्न पाए उहाँ गएर उसले हान्ने थियो नि।
परको टावर कि ऊ त्यो टावर छ नि, त्यही टावर, त्यही टावर हो। यो अर्का घर हो के यो
यो
यतिको?
उताभित्र पनि पुगिआएको, यो त सकिन्न होला, यो आज दिनभरि पनि सकिन्न, दिनभरि के भोलिसम्म पनि सकिन्न आगो, होइन त? कहाँबाट सकिन्छ यार।
यो निभायो भने सल्किरहन्छ त।
यो यस्तो छ, यो निभाइरहेछ, पानी हालिरहेछ, आफ्नोदेखि बोलिरहेछ क्या। अनि यो त गाह्रो छ त यो यार, के भएर के मिस्टेकले त भयो होला नि यार यो है।
त्यो विद्युतको प्रब्लम
ए विद्युतको प्रब्लम हो, यो टिनमा पनि आगो लाग्छ नि त है,
त्यही त होला यार। अरू लाग्छ त्यत्रो त्यत्रो आगो भएपछि फलाम
टिनमा लाग्छ नि। अनि त्यत्रो आगो भएपछि यार नै ऊ त्यो पारीको पड्क्यो भने के 3 किलोमिटरसम्म टाढासम्म क्षति गर्छ भन्ने कुरा आयो त।
त्यो टावर छ कि त्यो ठुलो मेसिन छ,
टावर के के छ यहाँ बस्नु ठिक छैन जस्तो माने मैले त।
त्यही उतैतिर बचाएको हो क्या त्यसलाई।
उता बचाउन पाए हुन्थ्यो पहिला, अब उता यस्तो छ यतातिर रुखमा नि।
यो रुख त धन धन बोलाएको छ त।
नै त्यति बेला दमकललाई फोन गरे बित्तिकै दमकल आएको भए चाहिँ हुन्थ्यो होला।
गरे हो, गरे गरे
अनि पछि कसरी आयो त? घुमी गएर बोलाए।
नै पछाडि गरे इन्फर्मेसन दिएकै हो सबै। यता फेरि पुलिसहरू आयो, यताउता आयो, सबले गरेकै। पछि एउटाले मात्र भेट्न उता पठाऊ भनेर तुलसीपुरको पनि त्यसो थोरै पछि तुलसीपुरको पनि आयो, सबै आयो।
खतरा आगो लागि भयो है हाम्रो यहाँ चाहिँ। अब यति नै यसरी निभाएर अनि त्यहाँ कहिले निभाउन पुग्ने हो भन्ने कुरो हो।
होइन। पानी सबै यहाँ कोटाउँदा कोटाउँदै सकिजाला, अनि त्यहाँ कहिले पुग्ने हो त भन्ने कुरो हो क्या।
10 मिनटमै आगो लागिसक्यो नि यहाँ।
अब एउटा दमकल छ यहाँनिर, एउटा दमकलले अब यत्रो त कहिले निभाइसक्ने हो र खै। अब आउनु त आयो अर्को दमकल पनि।
मान्छे त केही छैन नि, मान्छे बाँचे सबभन्दा त्यही राम्रो हो। अब जे भयो यो नहुनु थियो भयो।
हुन्न हुन्न, के हुन्छ र? कि त्यो पानी फालौँ भने त हुन्थ्यो नि होइन र? त्यहाँनिर त्यो पानी सट्ट फालिदिन पाए त यतातिर लाग्ने थिएन के।
पानी हालिरहेको छ त उताबाट।
होइन।
त्यस्तै त के होला आमा, के होला?
होइन, अलिअलि त हुन्छ कि
तातो छ।
यो त भुसमा आएको लास थियो हो के?
यतातिर यो।
के भयो त के यस्तो?
ओहो, के छ आराम?
ठिक छ, आराम हुनुहुन्छ? पराल सराल लगाएर मान्छेको हावा लाग्न लाग्छ, कति क्षति गर्ने हो आगोले।
पुलिसहरू हेर्छन्, त्यो दमकल छैन।
एउटा दमकल छ,
दुईटा, एउटा दमकल,
तिनवटा दमकल छ, तिनवटा छ।
तिनवटा छन्।
एउटा लखनऊ पनि आएको।
लङ्गेबाट बल्ल त आइपुगेको छ, न त घोराइको त नजिक भएको त दुईटा त होला नि।
हजुर दाइ, घोराही तुलसीपुरको तुलसीपुरको अन्त
घोराइ तुलसीपुर हान्ने नि हुन्छ कि
कहाँबाट निकाल्न? नै नै आगो पुगेको छैन रे उता, ऊ त्यो पारीको त्यो के टावर जस्तो सबै अब स्वाहा भयो के यहाँ त। अब नुहाउनु पर्ने थियो, भइहाल्यो। अब यो आगो निभाउन सकिला जस्तो त मलाई लागेको छैन होइन। यत्रो भित्रभित्र लागेको आगो अनि भुस जस्तो हो होइन, पलाइ झन्। अब त्यसको भित्रभित्र आगो लाग्यो भने त कहाँ निभाउन सकिन्छ त।
दमकल त धेरै पछाडि आयो।
कति घन्टापछि आयो दमकल?
खै हामीले थाहा पाउने बेला पनि
दमकल त
लगभग आधा घन्टा पछि हामीले गरिसक्यौँ।
आगो लागेको चाहिँ कति बजे?
2:30-3 बजीतिर आयो होला क्या दमकल।
आगो लागेको कति बजे? 1:30 बजे?
कति बजे लाग्यो हामीलाई थाहा भएन।
थाहै छैन नि।
2 बजे हामीले थाहा पाउँदाखेरि 2 बजे थियो। 2 बजे त पुरा उठिसकेको थियो आगो,
1 र 1:30को आसपासमा लाग्यो होला।
1 र 1:30को आसपास हो नि
पुरा दनदन भइरहेको थियो हामीले देख्ने बेला। त ढोका खोल्ने बेलै मलाई त होपलेस हुने जस्तो भयो के।
मैले झ्यालबाट हेर्दा आन्टी, मैले झ्यालबाट हेर्दा मजमै आगो लाग्यो जस्तो माने हौँ।
ढोका झ्याप्पै यो ढोका खोल्दाखेरि त उता झक्क देखिन्छ।
मजकै।
त्यो जब कि दुधराज त्यो 4 किलोमिटर 3-4 किलोमिटर त्यहाँबाट त हुत्ती लाग्यो जस्तो मानिन्छ।
ए हाम्रो उहाँबाट पनि उति लाग्यो जस्तो लागेको थियो
यहाँ डाबरमा आएपछि त पुरै त्यता कति आगो आगो देखिन्छ।
अहिले आउने बेला चाहिँ के छ र? अहिले हेर्ने बेला त यहाँ के देखिन्छ र? त्यो बेला त कस्तो थियो कस्तो थियो क्या।
हो। रातिको बेला झन् होइन
अहिले त धेरै निभिसक्यो नि त्यो
धन्न मौसमले साथ दियो भन्नुहोस् क्या, हावा लाग्दैन।
नै आगो त यत्रो छ, हावा लाग्छ नि अहिले आन्टी। आगो त त्यहाँभित्र थुप्रो छ यहाँ चाहिँ।
नै नै यो बेला के, त्यो बेलामा हावा
ए
त्यो बेला आगो लाग्यो त्यो त्यही भयो।
लाग्दैन। त्यो बेलामा हावा
अँ हो,
त्यो माथि तपाईँको
लाग्दै भएछन् कस्तो
त्यो हो।
फ्याक्ट्री चल्दै नाइट चलेर यी सब लाग्यो हुन्थ्यो नि, यिनी घर यहाँको सब जान्थ्यो।
अँ अँ सब जान्थ्यो हिँडेर नि।
छुट्टीको दिन हिजो।
ए आइतबार छुट्टी हुन्छ त हो।
आगो लागि भएछ के र ठुलो कुरो यो हो कि मान्छेहरूलाई कसैलाई पनि केही भएन छ होइन, मान्छेहरूलाई कसैलाई केही भएन छ। अब यो ठ्याक्कै टाइम चाहिँ थाहा भएन कति बजी आगो लाग्यो भन्ने, बिहान हो राति, कसैले 1:30 बजी भन्नुहुन्छ, कसैले 2 बजी भन्नुहुन्छ, कसैले 3 बजी भन्नुहुन्छ। मैले चाहिँ बिहान 5 बजी थाहा पाएँ के र, अनि थाहा पाएपछि दौडेर आइहालेँ। यही नै हो। ल भिडियो हेर्नुहोस् है, दुःखद घटना घटिहाल्यो, घट्नु थियो होइन। यो आगो त अब आज त निप्ला जस्तो मलाई लागेको छैन, ठुलो छ नि त आगो होइन, एउटा दमकल आएर अब त्यो आगो निभाउन सक्ने सम्भवै छैन। आउन त लमैदेखि पनि आएको छ, तुलसीपुरदेखि पनि आएको छ, घोराईदेखि पनि आएको छ, तर कुरो के हो भने दमकल टाइममा आएन कि यहाँ चाहिँ होइन। फोन गर्न बित्तिकै आइदिएको भए होइन केही हुन्थ्यो होला, यति धेरै क्षति हुन्थेन होला। अब आएन, अब ठिकै छ, त्यही नै हो। आगो लाग्यो हेर,